अरुण नदीमा चाहिँ पुल नबनेको अवस्थामा यहाँका स्थानीय मान्छेहरू चाहिँ डुङ्गाबाट आवत जावत गर्दछन्। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँ डुङ्गाबाट यहाँ मान्छे तारिँदैछ। हाम्रा यो अरुण नदीको डुङ्गा, काठे डुङ्गा हेर्नुहोस् त। अब हामी एकछिनपछि यही डुङ्गाबाट फेरि पारी जाँदैछौँ। अघि हामी त्यही डुङ्गाबाट यता आएका थियौँ, अब हामी त्यता जान्छौँ। यो अरुण नदीको बहावलाई अगाडिपट्टि सरर अगाडि ल्याएर यतापट्टि सरर यतातिर आफै आउँदैछ डुङ्गा। हेर्नुहोस्, एकजना मान्छे तार्नलाई तिनजनाले चलाइरहनु भएको छ। संखुवासभाबाट भोजपुरको इलाकामा आउँदैछ डुङ्गा। अब हामी भोजपुर आइपुग्न लाग्यौँ। ल हेर्नु,
सोल्टी अनि कतिखेर आउनु भएको?
म तपाईँ
म भर्खर
ल
सामान ल्याउनु भयो क्या?
कति सामान
तपाईँको आएको थियो चैपुरबाट ल्याउनु भएको चैपुरको डिलरबाट?
सङ्खुवासभाबाट भोजपुरको जमिनमा डुङ्गा अवतरण।
चैपुरको डिलरमा पनि छ नि तपाईँहरूको।
उनीहरूले माथिसम्मको डेलिभरी उताको।
देख्नुभयो होइन त, कति दुःख पाएर छ जनताले यसरी आउनेछ यहाँ। तर यो पुल चाहिँ अलपत्र छ।
यहाँ यो बिचको ढुङ्गातिर आउनै सकिन्थेन, अहिले त उताबाट आउन सक्ने भएको रहेछ। उता गाडीवालाहरू।
संखुवासभा नगरपालिका तुम्लिङटार वडा नम्बर 9 अवस्थित यो अरुण खोलाको नदी किनारमा छौँ हामी। यहाँ हामी देख्न सक्छौँ यो भोजपुर र संखुवासभा जोड्ने पुल बनाएर अलपत्र छोडेको अवस्था। हेर्नुहोस् यहाँ यो राज्य कोषको दुरुपयोग, यो कसरी यो अलपत्र भएर छोडियो, के कारणले छोडियो, यसको लेखाजोखा गर्नु जरुरी देखिन्छ। यो सरकारले अहिले यो कसले कसको पालामा यसरी पुल बनाउन सुरु गरियो र कसरी अहिलेसम्म यो अलपत्र छोडियो। हेर्नुहोस् त, यहाँ खालि पिलर उठाइएको छ र पुलको काम केही पनि भएको छैन। यो अरुण नदी हो, संखुवासभाबाट बगिरहेको यो अरुण नदीको किनारमा पारिपट्टि हामी भोजपुर देख्न सक्छौँ। पारी भोजपुर हो र वारी संखुवासभा। यो अरुण नदीको पुलबाट संखुवासभा र भोजपुर जोड्नको लागि निर्माण गरिएको पुल हो। यो पुल निर्माण गर्नको लागि पुलको पिलर पनि हालिएको छ र यहाँ यो कति वर्षदेखि अलपत्रमा छ, यसको लेखाजोखा हुनु जरुरी छ। यो सरकारले अहिले यो कसको लापरवाहीबाट यस्तो भयो, ठेकदारले लापरवाही गर्यो कि अथवा यो पुल निर्माण कमिटीले गर्यो कि यो सरकारी यो सडक विभागको तर्फबाट भयो कि? हेर्नुहोस् त अवस्था, यो दुरावस्था नेपालका कैयौँ ठाउँमा यस्ता दुरावस्था देख्न सकिन्छ हामी। यसकै ज्वलन्त एउटा उदाहरण हो यो संखुवासभा र खाँदबारी, संखुवासभा र यो भोजपुरको जोड्ने पुल निर्माण गर्न लागि रहेछ र अलपत्र अवस्थामा छ यो। हेर्नुहोस् दर्शकवृन्द, यस्ता थुप्रै ठाउँमा नेपालको राज्य कोषको पैसा यसरी नै दुरुपयोग भएको अवस्था छ। यो यसरी दुरुपयोग गर्नेहरूलाई कडा कानुनी कारवाही गर्न जरुरी छ र यसको खोज तलास गरेर यसको छानबिन गरेर यो पुल निर्माण कसको पालामा भएको हुन गएको थियो र अहिले कसरी अलपत्र रहेको छ, यो चाहिँ चाँडै नै छानबिन गरियोस्। यो अहिलेको नेकपाको बहुमत प्राप्त सरकारले, दुई तिहाई बहुमत प्राप्त सरकारले यसको छानबिन गरी यो पुल निर्माण किन अलपत्र रह्यो र यहाँ संखुवासभा र भोजपुरका जनताले किन दुःख पाए वारिपारी गर्नलाई भन्ने कुराको छिनोफानो हुनु जरुरी छ। यो अरुण नदी कस्तो सङ्लो पानी छ हेर्नुहोस् त। अरुण नदी, अरुणको नदीबाट थुप्रै हाइड्रो प्रोजेक्टहरू भन्छ, अरुण पहिलो, दोस्रो, तेस्रो हुने भइसकेको छ। तर अरुण तेस्रो पनि अहिलेसम्म पूर्ण रूपमा सुचारू भइसकेको छैन, निर्माणकै कमी उसमा छ। यो अरुण नदीको किनारमा हामी एकदम खतरा चुच्चे चुच्चे ढुङ्गाहरू पनि देख्न सक्छौँ यहाँ, हेर्नुहोस् त। अहिले म यो चलचित्र बद्रीबहादुर सुटिङको सिलसिलामा आइपुगेको छु। यो सङ्खुवासभा खाँदबारी तुमलिङटारको तल यो अरुण नदीको किनारमा र अरुण नदी किनारमा मैले देखेको यस्तो पुल निर्माण गर्नलाई यतिसम्म काम भइसकेको अवस्थामा यो पुललाई अलपत्र किन छाडियो र के कारणले छाडियो र कसको लापरवाहीले यस्तो भयो, यसको स्पष्ट छानबिन भएर कसको पालामा भएको हो र त्यो ठेकदारको लापरवाहीबाट भएको हो कि अथवा सरकारी निकायबाट लापरवाही भएको, यसको पूर्ण रूपमा छानबिन होस् भन्ने हाम्रो कामना छ। तपाईँहरू हेर्न सक्नुहुन्छ यी पुल पारी भोजपुर जिल्ला, वारी सङ्खुवासभा। बिचमा बगेको अरुण नदी सङ्खुवासभा र भोजपुर जिल्लाको सिमाना छुट्याउने यो अरुण नदी अविरल बगिरहेछ।